आजको दिनमा पेट्रोलियममा चाहिँ 5 रुपियाँ बढ्यो भने लिएर देशमा कस्तो अफरातफरी हुन्छ। पेट्रोलियम मन्त्री आएर त्यहाँनिर होइन, अब वित्त मन्त्री आएर, जर्नलिस्टहरू आएर, एक्सपर्ट्स आएर, इकोनोमिस्ट आएर यसको विषयमा छलफल, डिबेट, रिपोर्टहरू बनाउने, ग्राफहरू हेर्ने, यसको के हुँदैछ, के कारणले गर्दा, यो रुट कज एनालिसिस हुन्छ नि त, के कारणले चाहिँ यो यहाँ पुग्यो, यसले के यस्तो खालको एउटा रिजल्ट ल्याउँछ, त्यो कुरोमा उनीहरूमा धेरै परामर्शहरू हुन्छ क्या। तर आज स्लोली डेढ वर्षमा यो 65 रुपिस बढेछ, यसमा कुनै परामर्शै छैन, मान्छेमा कुनै चेतनै छैन, मान्छेले त्यहाँ सोचेकै छैन। धन्न मैले आज यसो पाएर चाहिँ मैले एउटा एनालाइज गर्ने एउटा मौका पाएँ है। र मैले अघि भने यसलाई हामी इन्फ्लेसनको हिसाबले हेर्दैनौँ, यसलाई हामी नम्बरको हिसाबले हेर्छौँ। र आज कस्तो प्रकारले भइरहेको छ, अनइम्प्लोइमेन्ट बढिरहेको छ, इन्कम लो भएर गइरहेको छ।